त साह्रै गाह्रो लाग्यो, साह्रै अप्ठ्यारो लेक रहेछ। यो त मान्छेलाई चाहिँ खतरा हुने लेक रहेछ। उस्तै उस्तै कमी कमजोरी मान्छेहरू त यहाँ मर्ने सम्भावना पनि रहेछ है।
दुईजना बाँच्नमा सफल हुनुभयो। उहाँ पाँचजना यो लेक काट्न नसकेर यो यही मुक्सिरको महिनामा यही चिमरकुनको ओह्रालोमा पाँचजना व्यक्तिको यहीँ मृत्यु भयो।
कहाँनिरको?
यही वडा चिमरकुनको ओह्रालो हो, त्यहीँनिर वडा त्यही हो।
यो वडा?
बसेर बोकेर तलि गोरामा पुग्थ्यौँ, उठ्थ्यौँ।
केमा बसेर?
छालामा बसेर।
हजुर।
अब हिउँ अब अग्लो भएर काट्न नसकिने, डुबाउने, छालामाथि बस्ने, यहाँ माथि लेखाबाट बसेर सरर तल खोलामा उत्रिन्थ्यौँ। तल हिउँ नहुने ठाउँ त्यो ठ्याक्कै त्यहाँ फाल्थ्यौँ, हिउँ त्यहाँ उत्रिन्थ्यौँ। अनि यो अब कर्णाली अञ्चल अब जस्तै तातापानी गाउँपालिकाको मान्छे भेडा बाख्रा गाई पाल्न, भैँसा पाल्न, घोडी पाल्न यही बाग्राकोट जाजरकोट जिल्लामा आउँदाखेरिमा धेरै मान्छेको यहाँ मृत्यु भएको छ, लोटेर मृत्यु भएको छ, हिउँ काट्न नसकेर हिउँमा लगेर मृत्यु भएको छ। अनि बर्खाको समयमा हामी यही पाटनमा भेडा घोडी यही बाटो हुँदै भेडा घोडी यही पाटनमा पत्यौराको पाटनमा हामी पाल्न ल्याउँछौँ। हामीलाई एउटा दुःख छ।
अप्ठ्यारो रहेछ त बाटो त।
हजुर, मान्छे पनि अप्ठ्यारो छ। बिस्तारै आउने म।
पुरै आउँदैन लेक काट्ने बेला।
र अहिले हामी यो जुम्ला जिल्लाको सिमाना काटिसकेका छौँ र अहिले हामी जाजरकोटमा छौँ। बुवा आमा हामी सँगसँगै आयौँ। बाटो एकदमै कठिनाइ छ यो बेल्टमा। सडकसँग यो पहुँच नजोडिँदा जुम्ला जाजरकोटको जुन सिमानाबाट मान्छेहरूको आवत जावत गर्नुपर्ने हुन्छ, उहाँहरूलाई एकदमै कष्टकर तरिकाले यात्रा गर्नुपर्ने अवस्था रहेको छ।
के भन्न आँट्यौ, जान आँट्यौ?
तिमी देउता मान्ने बेला ओह्रालोमा हर्किँदैन, हुन्न हुन्न हर्किँदैन, काँटा खाइदियो।
तर त्यत्तिकै अब गाह्रो पनि भइरहेछ, सास बढिरहेछ, त्यसपछि बुढाबुढीहरू हिँड्न सकेका छैनन्, हामीलाई पनि युवक हो, गाह्रो भइरहेछ, गरौँ के।
मोबाइल खिचाउँदौ। यो काँटी उगर्छ बुझेको छैन। हेर्नु पनि अब अलि याद हुन्थ्यो कि।
गाइजहरू है, हामी चाहिँ दानुगाराको खोलामा ढोटी खाँदै गर्दाको अवस्था।
ल हामी साथीहरू अब उहाँ आमा बुवा आमाहरू चाहिँ उता पुलमा गइसक्नुभयो, हेर्न सक्नुहुन्छ।
जुम्लादेखि जाजरकोटको यात्रामा हो हजुर।
यात्रामा अरू गजब।
धेरै राम्रो भइरहेछ सबैलाई।
ल हामी निस्किन्छौँ त अब है सरहरू। यस्तो मनोरम दृश्य अब छराको होइन। यहाँ हो नि त तिम्रो नाम के हो?
विनोद रोका।
विनोद रोका है। कतिमा पढ्छौ? पाँचमा पढ्छौ? कुन विद्यालय पढ्छौ?
श्री दिपेन्द्र माध्यमिक विद्यालय।
हो त। कहाँ हो?
मुल्छाम।
मुल्छाम।
किन अगाडि हो यो?
यो पछाडि ब्याकग्राउन्डमा भएको दृश्य देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। यो चाहिँ जुम्ला जिल्लाको टुँडिखेल। कहाँ जाँदैछौँ त अहिले हजुर? है। यो कुन गाउँ हो? लिताकोट।
दाछो दिउलो पैकलो बसेको ठाउँ।
पैकलो भन्ने
पहिलाको पाँच भाइ पाण्डवहरूको जमानाको मान्छे।
पहिला यहाँ मान्छेहरू, पुरानो मान्छेहरू आएर बसेको ठाउँ।
हजुर हजुर।
यो कुन ठाउँ हो त हजुर?
हजुर, यो त्रिवेणी जुम्ला जाजरकोट जोडिएको, यो कर्णाली राजामा जोडिएको पुल नै पर्यो।
यो यहाँबाट चाहिँ टोप्ला हुँदै जाजरकोट पुगिन्छ होइन हजुर?
हजुर, टोप्ला हुँदै जाजरकोट पुगिन्छ।
ए ल, हामी अहिले चाहिँ टोप्ला जाँदैछौँ।
हजुर, हामी टोप्ला हिँड्दैछौँ अहिले।
कालिका त्रिवेणी है,
हजुर, गाउँपालिका।
तिला गाउँपालिका पऱ्यो है। हजुरको नाम के पर्यो?
मेरो जनरल साई।
यो कुन ठाउँ हो त हजुर? कुन ठाउँ? टोप्ला। 2079-80 सालको विषम बाढीले गर्दा तपाईँको यो वन जङ्गलहरू एकदमै नाश गरेको छ। यो चाहिँ नेपाल यस्तो देश हो कि जहाँ जलवायु परिवर्तनको प्रत्यक्ष रूपमा असर पर्ने गर्दछ। त्यसको असर चाहिँ जुम्ला जिल्लाको यो टोप्ला क्षेत्रमा तपाईँको यो बाढी पहिरोको असर एकदमै भयावह अवस्था देखिएको छ। यहाँको उत्पादनशील जुन जग्गा जमिनहरू थियो त्यो पूर्ण रूपले क्षति भएको अवस्था छ। हामी कहाँ जाँदैछौँ त हजुर अहिले?
हामी टोप्लादेखि पाटन हुँदै जाजरकोटतिर हिँड्दैछौँ। आज बसाइ जुम्ला, हजुर, जुम्लादेखि पैदल यात्रा हुँदैछ।
टोप्ला जुम्लाबाट जाजरकोट पैदल यात्रा। कुन ठाउँ? मुल्छाम जान लाग्नुभयो?
हजुर, मन्सामसम्म, मन्साम हुँदै लिम्सा हुँदै अब कहाँसम्म हुन्छ, कालीमाटी हुँदै जाजरकोट खलङ्गासम्म हुन्छ कि।
हजुर हजुर। कति घन्टाको लामो यात्रा छ यहाँदेखि?
यहाँको लगभग करिब करिब 6 घन्टा।
6-7 घन्टा लाग्छ।
हजुर,
बाटो ठिक छ हिँड्नलाई?
त्यस्तै हो। बाढी पहिरो भएको ठाउँ अब ढुङ्गा माटो धेरै अब गज्याङ गुजुङ नै छ।
कहाँबाट ल्याएर आउनु हजुर?
परियो खोलाबाट।
ए अनि यहाँबाट मुल्छाम जान कति लाग्छ समय?
लाग्ला त,
जाजरकोट जान
लाग्छ मैथे
लगभग कति घन्टा?
लाग्ला 8 7.5 घन्टा कति हिँड्नुहुन्छ,
हजुर, हिँडाइमा भर पर्ने भयो होइन?
7 घन्टा जति लाग्ला।
तपाईँ कहाँदेखि आउनु अहिले?
अहिले म पारीखुडाबाट, ए टोप्लाबाट।
यता यता टोप्लाबाट है। दाउरा लिनु मात्र आउनुभयो कि अरू के गर्नु?
नाइ हलो फाल्न गएँ त भोलि बिहान सिमी छर्ने।
हलो जोड्नको लागि।
जोत्नलाई?
जोड्नलाई भोलि बिहान सिमी छर्ने हो।
त्यो साइडबाट काइँलाले
श्रीमती ल्याएर आएको छ।
हजुर हजुर, श्रीमती भन्छन्, हाम्रो लोकल भाषामा जोइ भन्छन्। हजुर।
के हो खै, पानी नै आउँदैन। अलिकति यो विकट क्षेत्र लास्ट लेकको चाहिँ लास्ट चाहिँ बस
योजना चाहिँ परेको रहेछ, धारो छ, पानी किन आएन त?
पानी चाहिँ यो योजना चाहिँ अलिअलि ठकठाक गऱ्यो होला साथीहरूले, काम चाहिँ पास गर्न माफी मात्रै गरेछन्।
हजुर।
जुम्लाको साथीहरूले चाहिँ अलिकति धर्म चाहिँ राखेनछन् है। अहिले कोमला दाइ पढ्नुहुँदैछ होइन?
को को हो?
किन त्यो
त।
हिजो कल भएन, बिहानदेखि आइरहेको छु। तपाईँ आउने भने आउनु भयो होला भनेर आउनु मिलेन यार।
हिँडौँ त।
ल आउनु। अङ्कल हजुर कहाँदेखि आउनु भयो?
म गिरी खोलादेखि आएको हो जुम्ला।
हजुरलाई यो लेक चढ्न चाहिँ कतिको गाह्रो भइरहेछ?
यो लेक चढ्नु त साह्रै गाह्रो लाग्यो, साह्रै अप्ठ्यारो लेक रहेछ। यो त मान्छेलाई चाहिँ खतरा हुने लेक रहेछ। उस्तै उस्तै कमी कमजोरी मान्छेहरू त यहाँ मर्ने सम्भावना पनि रहेछ है।
हजुर गिरी खोलादेखि कहिले हिँड्नु भयो?
गिरी खोलाबाट म हिजो हिँडेको हो।
ए अनि आज पुग्नुहुन्छ त हजुर ठाउँमा?
अब आज अब यता अगाडि पुगौँला भन्ने विचार त छ, पुगिजाउँला बेलुकासम्मलाई।
ए अनि हाम्रो मामा माइजूहरू कहाँदेखि आउनुभयो त?
ए
म त अब म पनि तातोपानीदेखि आएको हो। तातोपानी नुहाउन गएर खलङ्गा बजार हुँदै गिरी खोला हुँदै तातोपानीको नुहाउन लागि आइया हो।
खलङ्ग बजार औषधि गर्ने।
तपाईँहरूलाई यत्रो भारी बोकेर हिँड्दा गाह्रो भएको छ नि त?
गाह्रो, धेरै गाह्रो लाग्यो। न यातायातको सुविधा छ, न कुनै बाटोघाटोको सुविधा छ। हामीलाई त लेकमा चढ्दाखेरिमा साह्रै गाह्रो छ। मर्नु र बाँच्नु गरेर चढ्नुपर्छ लेकमा। र स्थानीय सरकार र कुनै एउटा देश प्रदेश संसदहरूले हाम्रो यो बाटो खोलिदिएको भइदिए भए धेरै हामी खुसियाली हुने थियौँ। हामीले लेक चढ्नलाई वरिपरि गर्नलाई सजिलो हुने थियो। अहिले हामीलाई लेकमा हिउँ परेको लेकमा हामीले काट्दाखेरिमा हावाहुरी लागेको छ। लेक काट्दाखेरिमा ससार लागेको छ, हात लाटिसकेका छन्। अनि
हजुर चाहिँ बिहान कति बजी हिँड्नु भयो?
हामी त बिहान 6 बजी
म बिहान हामी 6 बजे हिँडेको।
अनि यहाँ अहिले कति बजी पुग्नुभयो हजुर लेकमा? समय लेकमा त
अहिले लेकमा त समय त चाहिँ अब 1 बजिसक्यो होला सायद जस्तो लागेको छ मलाई।
बजिसक्यो, 2 बजिसक्यो।
2 बजिसक्यो। 2 बजेसम्म पनि त अझ पुगिएको छैन। यत्रो चढाइ लेक रहेछ, मान्छेलाई कति दुःख हो के हो। तर नेपाल सरकारले स्थानीय सरकारले हेरेकै छैन। कुनै कोचामा फेरिदियो मान्छेलाई सहज हुन्थ्यो, यति दुःख त हामीलाई हुन्थेन त।
हो
मान्छेलाई कति समस्याको परिपाटी हुन्छ आवजात गर्न लागि।
फेरि हजुरहरूलाई हिँड्नलाई बाटो पनि छैन है।
छैन छैन, यो त्यसै खालि यसै हिँड्नु परिरहेको छ, ढाड ढुङ्गा छन्, यसो केही छैन, बाटो पनि सहजै छैन। यसै हिँड्नु परिरहेछ। अब यस्तो लेकमा चाहिँ अहिले चाहिँ बादल घेरिरहेको छ, बर्सात पानी के असिना पऱ्यो भने त हामी त यहाँ मर्न पनि सक्छौँ त। कुनै केही व्यवस्था पनि छैन लेकमा।
जुम्लादेखि जाजरकोट जोडिदिएको सडक जोडिदिएको भए हामी धेरै खुसियाली हुने थियौँ। र अहिले यो सरकारले हामीलाई कुनै कब्जामा पुर्याउन सकेका छैन। हामीलाई दुःख छ, पीडा छ। लेकमा हामी मर्नलाई हामी
सरकार नेताहरू आफूतिर मात्रै हेर्छन्, जनतातिर हेर्ने त कोही पनि छैनन्।
छैन।
दुखी गरिब जनतालाई हेर्ने कोही छैन, कोही पनि छैनन्। जे जति छन् आफूतिर मात्रै हेरिरहेछन्।
भारी बोकेर अब उहाँ जुम्लाबाट गिरिखोलाबाट उहाँ जाजरकोट जिल्लामा गाई भैँसी खराउन लागि जाजरकोट जिल्लामा पुग्दै हुनुहुन्छ। हामीलाई सहज छैन।
मेरो त कुरै आउँदैन लेक काट्ने बेला।
प्रदेश सरकारले
के गर्नु?
तपाईँको ठाउँ गाउँ गिरिजाबाट लिएर जोगिँदा पालैदासम्म ल्याउनु होला है।
ल ल ल ल,
म फलाना नाउँको गाउँको मान्छे हो, फलाना मेरो नाम हो। जाजरकोट जिल्लाको मान्य लिएर जुम्लाको जिल्लाको मान्य नाउँ के भन्छन् त? जाजरकोट जिल्लाको वेदराज सिंह जुम्ला जिल्लाको ज्ञानेन्द्र शाहीले।
नमस्कार है अङ्कल।
हजुर नमस्कार।
अनि हजुर घर कहाँ पऱ्यो होला?
मेरो घर अब जुम्ला तातोपानी 4 गाउँ गिडी खोला पर्छ।
गिरी खोला।
हजुर।
अनि हजुर कहाँसम्म
नाम क्या भयो?
अब नाम मेरो चाहिँ भक्तिप्रसाद न्यौपाने हो।
आउनुभयो?
अब म त्यहाँ गिडीबाट हिँडेको, हिजो हिँडेको, आज यहाँ हिजो बेलुका बाह्रमा बस्यो, अहिले यहाँ लेकमा चढ्दैछौँ। तर काम बेचेर यता हुन्छ नि, आफ्नो कुनै केही गाई भैँसी यसो तसो पाल्नलाई अरू खरिद गर्नलाई पनि हुन्छ, आफ्नो काम व्यवसायले म आएको छु। तर यहाँ बाटोमा चाहिँ साह्रै गाह्रो रहेछ। त्यो गाह्रो अवस्था भए आउँदाखेरिमा हाम्रो सङ्घ संस्था, हाम्रो नेपाल सरकार, स्थानीय सरकार, हाम्रो के अरे माननीय मुख्यमन्त्री ज्ञानेन्द्र शाही लगायत जस्ता यिनीहरूले पनि त हाम्रो यो ठाउँमा हेर्नुपर्ने।
जाजरकोट जिल्लाका
जाजरकोट जिल्लाका यो ओर्दो यो बाटो बनाइदिए भए सहज हुन्थ्यो। त्यस्तै पहल चाहिँ हाम्रो यो जोगिन्द यो यस्तै पाटनको चाहिँ यो लेकको पाटनमा भइदिएको भए मान्छे आउजाउ गर्ने मान्छेलाई कति सहज हुन्थ्यो। दुखी गरिब हुन्छन्, महिला दिदीबहिनीहरू आउनु भएको छ, कति स्यास्या गर्नुभएको छ। यति टाइममा पानी पर्दैन, कहाँ बस्ने, के गर्ने हामीले? यो सहज चाहिँ सबै संस्थाले गरिदिए भए धेरै हामी आभारी हुने थिए, यता जाजरकोटका जनता र हामी यता जुम्लावासीका जनता।
जनता। अब
म यति भन्न चाहन्छु।
सबैलाई नमस्ते। हामी जुम्ला जिल्लादेखि, जुम्ला जिल्लाको टोप्ला वडा नम्बर 8 देखि मुलसाम वडा नम्बर 3 जाजरकोटतिर जाँदैछौँ।
नमस्ते नमस्ते। अनि गाह्रो कतिको भइरहेछ हजुरलाई चाहिँ?
गाह्रो त गाह्रै हुने देखियो।
यात्रा चाहिँ अक्सिजन बोकेर आउनुपर्ने चाहिँ होइन हो कि होइन त?
होइन, लगभग करिब करिब हामी 5000 मिटरको उचाइमा छौँ। अझ हिँड्दैछौँ, कति टाढा छ अझ।
त्यति गाह्रो त भएको छैन है?
गाह्रो अलिअलि गाह्रो, अलिअलि गाह्रो, अलिअलि रमाइलो, अलिअलि मजा, यस्तै त भइगयो।
गाह्रो गाह्रो त गाह्रो भएको छ जुम्ला। अलिअलि मजा अलिअलि रमाइलो। जुम्ला जिल्लाका मान्य ज्ञानेन्द्र शाहीले
ठाउँ त रमाइलो छ, उड्नु गाह्रो छ।
र जाजरकोट जिल्लाका मान्य बेदराज सिंहले यो यातायातको सुविधा पर्यटक स्थल बनाएको भए हामीलाई धेरै धेरै राम्रो बनेको थियो।
शक्ति बस्नेतले भन्नु न अझ हजुर, बेदरा सिंह त गइगयो।
अब शक्ति बस्नेत र तिनीहरूले सङ्घ संस्थाहरूसँग गिरिदह, जोगिनीदह, पालेदह हुँदै हाम्रो जाजरकोट जिल्ला पुग्ने, जुम्ला जिल्लामा पुग्ने एउटा हिउँ काटेर हामी साह्रो गाह्रो भएको छ। यो प्रयास गर्दै
हिँड्ने माथिबाट मात्रै राखिहाल्यो अहिले
ल ल भनिहाल्छु।
हिँड्दै कुरा गर्दै गरौँ न होइन।
हाम्रो
कस्तो महसुस भइरहेछ त हाम्रो खिम भान्जालाई?
तर चाहिँ अब यसो जाडो नि भइरहेछ, हिँड्न गाह्रो नि छ होइन। त्यस्तै हो, लेक चाहिँ गाह्रो नै छ भन्नुपर्छ।
कति घन्टा हिँड्नुभयो अहिलेसम्म?
अहिलेसम्म करिब करिब हामी चाहिँ बिहान 8 बजीदेखि दिउँसो चाहिँ 3 बजे हामीले क्रस चाहिँ हुँदैछौँ। झन् लगभग 5-6 घन्टाको यात्रा हो।
हजुर,
अनि
अहिले हिउँसिउँ नपरेको बेला ठिक छ। कुन कुन महिनामा यहाँ यो ठाउँबाट आउन मिल्छ?
अहिले चाहिँ
यो ठाउँमा वैशाख चैतदेखि आउन मिल्छ।
हजुर
उता कार्तिक मङ्सिर महिनामा आउन मिल्छ, पुससम्म।
हजुर, पुसमा आउन मिल्छ।
हजुर, पुस माघ र त्यो लेक बन्द बन्दै हुन्छ।
पुस माघबाट त बन्द भइजान्छ।
हजुर।
हाम्रो एउटा मैत्री केन्द्रीय नेता शक्तिबहादुर बस्नेतले बारीकोट गाउँपालिका हुँदै मुलसाम हुँदै माथि धजाल्न भनेर काटेर जुम्ला जिल्लामा प्रवेश गरिदिएको भइदिए भए हामीलाई धेरै लाभान्वित हुने थियौँ। हामीलाई गाह्रो भएको छ, जुम्लाको मान्छेलाई औलो जानु गाह्रो छ, औलोको मान्छेलाई जुम्ला जानु गाह्रो छ, हावाहुरी लाग्छ।
हजुर,
अब जस्तै जुम्लाको ज्ञानेन्द्र शाहीले लेखमा ल्याउनको प्रयास गरिदिएको भइदिए भए यताबाट शक्तिबहादुर बस्नेतले यो लेखमा ल्याउन भइदिए भए हामीलाई महिला
हजुरहरू बुढाबुढी हुनु हो?
हामी
हजुरहरू बुढाबुढी
हजुर, हामी बुढाबुढीलाई लेख काट्नु गाह्रो भएको छ।
कहाँबाट आउनु हो त हजुरहरू जोडी मिलाएर?
आज 3 दिन
बुढाबुढी खलङ्गाबाट औषधि गर्न गया हौँ, इष्टमित्र भेट्न गया हौँ। अब हुर्न नसकिने भयो, के गरौँ, गाह्रो छ।
गाह्रो छ। कति वर्षको उमेरमा पुग्नुभयो हजुर?
गाह्रो छ। हामी 55 वर्ष, मेरो चाहिँ 56 वर्ष भयो, बुढीको 53 वर्ष उमेर भयो।
हजुर हजुर हजुर
हामी यस्ता बुढाबुढीलाई लेक काट्नु गाह्रोको समय छ।
हावाहुरी लाग्छ
जाजरकोट र जुम्लाको सडक मार्ग छिटैभन्दा छिटै जोडेको भए तपाईँहरूलाई सहज हुन्थ्यो भन्ने छ।
भन्ने छ।
हजुर।
अब जाजरकोट जिल्लाको माथि केन्द्रीय नेता शक्तिबहादुर बस्नेत र जुम्ला जिल्ला ज्ञानेन्द्र शाहीले यो टोप्ला हुँदै बाँगडाँडा हुँदै धजानला बारेकोट गाउँपालिका हुँदै मुन्साम हुँदै धजालमा ल्याइदिएको भइदिए भए हामीलाई धेरै लाभान्वित हुने थियौँ। हामी बुढाबुढी बालबच्चा जुम्लाबाट औलो आउन, औलोबाट जुम्ला जानलाई हामीलाई धेरै सहज हुने थियो।
हामी कहाँ छौँ त अहिले?
अहिले जाजरकोट जिल्लाको र जुम्ला जिल्लाको सिमाना, जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका र सिमाना धजाल्ला भन्ने ठाउँ र जुम्लाको तातापानी गाउँपालिका वडा नम्बर 8 टोप्लाको सिमानामा हामी छौँ।
हजुर हजुर।
तर अब यो अब अहिले एउटा हावाहुरीमा हिउँ काटेर हावाहुरी काटेर लेक प्रयास हामी सिमानामा काटेर बारेकोट अब प्रवेश गर्दैछौँ।
यो ट्याक्कै सिमाना हो बारेकोटको र जुम्लाको सिमाना, जाजरकोटदेखि र यता जुम्लाको सिमाना।
हजुर, यो सिमाना हजुर
यतादेखि टोप्ला भयो, यतादेखि मुलसाम।
बारेकोट भयो मुन्साम, बारेकोटको मुन्साम र यतादेखि अब तातापानी गाउँपालिकाको वडा नम्बर 8 टोप्ला बारे।
हजुर हजुर। अनि कस्तो लाग्यो त तपाईँलाई यो यात्रा गर्दाखेरि, कस्तो महसुस भइरहेछ तपाईँलाई?
हामीलाई अब यो त अब यातायातको सुविधा भइदियो भए धेरै महसुस हुने थियो। यातायातको सुविधा छैन।
हजुर।
अब हिँडेर बिहान हामी टोप्लाबाट 8 घन्टा 8 बजीतिर आएका हौँ। गाडीको हुने 2 किलोमिटर जतिको हुने बाटो दिनभरि लगाएर हामी सिमानामा आएका छौँ।
अनि आमालाई कस्तो लागिरहेछ त?
हामी त धकार लागिरहेछ, चिसो भइरहेछ, अब के गरौँ, हिँड्न सकिँदैन।
हजुर हजुर।
बल्ल बल्ल जाई लेक क्रस गरेर अब ढल्किने समान भयो। अब गाह्रो छ।
गाह्रो छ।
अब
हाम्रो अब
कति घन्टा हिँड्नुभयो अहिलेसम्म?
हेऱ्यौँ, अब कति घन्टा भयो थाहै छैन, घन्टा पनि हामी न।
बिहान 8 घन्टाबाट हिँड्न लागेका हौँ।
हजुर।
अहिले अब 2 बजीतिर, 2:30 बजीतिर हामीले यो बारेकोट गाउँपालिकामा प्रवेश हुँदैछौँ।
हजुर।
जुम्ला जिल्ला तातापानी गाउँपालिकाको वडा नम्बर 8 र बारेकोट गाउँपालिकाको वडा नम्बर 3बाट यो सिमाना गाडी रोड भइदिएको भए तीर्थयात्रा पनि सुविधा हुने थियो हामीलाई र पर्यटक क्षेत्र पनि राम्रो हुने थियो।
हजुर हजुर हजुर।
हामीलाई आवाजातको पनि सुविधा हुने थियो। जुम्लाको जिल्लाका ज्ञानेन्द्र शाहीले र बारेकोट गाउँपालिका जाजरकोट जिल्लाका शक्तिबहादुर बस्नेतले यो सडकलाई एउटा प्राथमिकता दिइदिएको भइदिए भए,
हजुर। अलि द्रुत गतिमा चाहिँ यो जोडेको भए सहज हुन्थ्यो भन्ने हो।
जोडेको भए सहज हुन्थ्यो भन्ने हामीलाई आशा थियो।
उहाँहरू प्रत्येक कार्यकालमा मन्त्री पदमा गइराख्नुहुन्छ,
प्रत्येक अब एक पटकभन्दा 3 पटकमा मन्त्रीमण्डलमा पुग्दा पनि अहिलेलाई अहिले पटक लाग्दै 4 पटक हुनुभयो उहाँ शक्तिबहादुर बस्नेत, हाम्रो जाजरकोट जिल्लाका शक्तिबहादुर बस्नेत।
अहिले 4 पटक हुनुभयो उहाँ।
हाम्रो म बारेकोट गाउँपालिका वडा नम्बर 3 पहाडा मन्साम को म वीरबहादुर होगाया हुँ। हाम्रो शक्तिबहादुर बस्नेतलाई मत दिएर माथि एक एक पटकभन्दा 4-4 पटक माथि मन्त्री बन्दा पनि हामीलाई प्राथमिकता यो सडकलाई प्राथमिकता दिनुभएको छैन। अहिले लागि अब कुनै अब उहाँले साह्रै हामी दुखीमा छौँ र यसको लागि शक्तिबहादुर बस्नेतले लाई एउटा यो सडकलाई प्राथमिकता दिनुहुन्छ कि भनेर एउटा मेरो आशा छ।
हजुर। उहाँले पहल गर्नु पर्यो। हस् हजुर,
जोड्दै म एउटा यो बारेकोट गाउँपालिकामा प्रवेश हुँदैछु म अहिले।
हस् हस्, धन्यवाद।
अब जुम्ला जिल्ला
जाजरकोट जुम्लादेखि अहिले हिँड्दै हिँड्दै उहाँहरूसँग मेरो पनि भेट भएको छ।
तातो पनि नुहाउन जानुभएको
उहाँ चाहिँ तातोपानी गाउँपालिकाबाट जाजरकोटको मुलसाम जान लाग्नु भएको रहेछ र हामी यो यात्रामा छौँ। हेर्न सक्नुहुन्छ यहाँको ल्यान्डस्केपहरू एकदमै रमाइलो छ। यहाँको यो जुन भूगोल छ, यहाँको ल्यान्डस्केपहरू एकदमै बेस्ट छ र तपाईँको यो पाटनमा तपाईँको जडीबुटीको प्रचुर सम्भावना रहेको छ।
स्वर्ग
जडीबुटी खिरौलो, सतुवा, भुल्त्यादेखि लगेर धेरै किसिमका जडीबुटीहरू यो यस पाटनमा
पाउँछ।
पाइने गरेको छ। र बुवा भनिदिनु त के छ त तपाईँको विचारमा?
हजुर, हाम्रो विचारमा यातायातको सुविधा आइदिएको भइदिए भए साईकुरामा तीर्थयात्राको हामी सुविधा हुन्थ्यो।
हजुर हजुर हजुर। हजुर।
तातोपानी गाउँपालिका तातोपानी नुहाउन हामीले सहज हुन्थ्यो। अब यसमा यो लेखमा चाहिँ अब गिरिदह, एउटा जोगिनी दह, एउटा पाले दह भन्ने एउटा दह छन्, एउटा ठाकुरज्यू पनि दह छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर
यो दहको लागि एउटा स्थानीय सरकारले, गाउँ जिल्ला सरकारले, प्रदेश सरकारले प्राथमिकता दिइदिएको भइदिए भए हामीलाई एउटा तीर्थयात्राको पनि सुविधा हुने थियो।
हजुर हजुर अँ हजुर हजुर
अनि एउटा जडीबुटीको लागि पनि हाम्रो यो ठाउँमा सतुवा हुन्छ।
हजुर। कताबाट, यतै बाटो जाने?
अझ जाने बाटो यही हो।
बाटो त अलिकति बाटो पनि घोरेटो बाटो पनि नबनेको अवस्था रहेछ होइन?
धेरै एउटा 2060 सालमा बनेको थियो यो घोरेटो बाटो।
हजुर हजुर।
अहिले एउटा यो घोरेटो बाटो पनि एउटा हिउँ परेर वर्षा पर्ने उदुबो गरेर अब यो बाटो पनि नबनेको जस्तो छ।
हजुर
अहिले एउटा घोरेटो बाटो आइदिएको भइदिए भए जुम्ला यात्रा र जाजरकोट बारेकोट गाउँपालिका यात्रा हाम्रा 3 घन्टा मात्रै एउटा हाम्रो गाडीद्वारा पुग्ने थियौँ।
हजुर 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 हजुर।
हामी बिहान 8 बजे टोक्लाबाट हिँडेको हौँ।
यहाँबाट जस्तै हाम्रा जनप्रतिनिधिहरूले जस्तो कुरा उठाइरहेछन्, यहाँदेखि यो बेहुली ढुङ्गा सडक खण्डबाट सुरुङ मार्ग हुँदै जुम्ला पुग्न सकिने भन्ने जुन कुरा आइरहेछ नि बुवा, यसमा तपाईँलाई कस्तो लाग्छ, यो होला त?
हजुर, त्यो बेहुलीढुङ्गा हुँदै एउटा सुरुङ मार्ग भन्दा अब धेरै पछाडि आउँछ होला।
हजुर
यो हाम्रो एउटा यो गिरी दह, जोगिनी दह, एउटा यो माथि पाले दह, एउटा यो हुँदै बारेकोट गाउँपालिका प्रवेश हाम्रो 1-2 वर्षमा प्रवेश हुने थियो।
हजुर।
स्थानीय सरकारले, प्रदेश सरकारले जुम्लाबाट ज्ञानेन्द्र शाहीले साथ दिएको भइदिए भए, हाम्रो एउटा जाजरकोट जिल्ला शक्तिबहादुर बस्नेतले साथ दिएको भइदिए भए र बारेकोट गाउँपालिकाको वीरबहादुर गिरीले यो अघि साथ दिएको भइदिए भए हामीलाई एउटा सहज हुने थियो
हजुर हजुर। अँ हजुर हजुर। उहाँहरूको सबैको सहजीकरणमा यसलाई अगाडि बढाएको भए अलि द्रुत गतिमा अगाडि विकासका यो सडकको सञ्जाल जोडिन्थ्यो भन्ने हजुरलाई लाग्छ?
भए लाग्छ।
हजुर हजुर
हाम्रो एउटा ठाकुरज्यू पनि एउटा जुम्लाको सिमाना ठाकुरज्यू भन्ने एउटा बारेकोट गाउँपालिकाको अन्तर्गत
हजुर
एउटा सिमानामा ठाकुरज्यू पनि एउटा तीर्थयात्रा पर्छ।
हजुर हजुर।
अनि त्यसो भए पाटनतिरमा
जे होस्, यो पर्यटकीय सम्भावनाले भरिपूर्ण भएको ठाउँ हो हजुरको बुवा।
धेरै परम्परा हाम्रो जिजु बाजे पूर्वजबाट हुँदै आएको हो।
हजुर
यो
हजुर हजुर। तालहरू छन्, मठमटिन।
तालहरू छन्, मन्दिरहरू छन्, अनि एउटा यो सन्त पनि लाग्छ, एउटा ठुलो मेला लाग्छ।
हजुर हजुर हजुर। यहाँ फुलहरू पनि विविध किसिमका फुलहरू देख्न पाइने।
विभिन्न रङका फुलहरू हुन्छन्, विभिन्न तालहरू हुन्छन्, अनि विभिन्न किसिमका एउटा वनमा एउटा चरचराको मृगहरू हुन्छन्।
हजुर। हजुर हजुर
अनि एउटा यो जडीबुटीहरू कटुको, भुल्त्या, पदम चाल्नु भन्ने, पाँच औँले पनि हुने यस्तो एउटा जडीबुटी हुन्छ।
हजुर हजुर। पाँच औँले पनि हुन्छ होला। हजुर।
हामीलाई यातायातको सुविधा छैन। अनि कुनै हामी एउटा तीर्थयात्रा हुँदै यो सडकको सुविधा भइदिएको भए हामीलाई धेरै लाभान्वित हुने थियौँ, हामी धेरै सुविधामा पनि थियौँ।
हजुर
अब अहिले हामी बारेकोट गाउँपालिका हुँदै तातोपानी गाउँपालिका तातोपानी नुहाउन गएको हौँ हामी।
हजुर हजुर हजुर। कस्तो भयो त तपाईँहरूको तातोपानीको, जुन तातोपानीमा नुहाउनु भयो, कस्तो महसुस भयो त्यहाँ?
तातोपानी नुहाउँदाखेरिमा हामीलाई अलिकति सहज भयो, अलिकति राङले हामी डल्ल्याएको थियो, घुँडाहरू दुख्थ्यो, अनि ऊ यिनी घुँडा नाट्टो समातेको थियो।
हजुर। अँ हजुर।
तातोपानी नुहाउँदाखेरिमा हामीलाई अलिकति सहज भएर उता लिया 3 दिन लागि गयौँ। यता लिया अब 2 दिनको यात्रामा बारेकोट गाउँपालिकामा प्रवेश हुँदैछौँ।
हजुर हजुर।
अब यो सडक गइदियो भए हामीलाई धेरै राम्रो हुने थियो। पशु प्राणीलाई पनि
यहाँबाट यो यतातिर मान्छेहरू हिँड्दै गर्दाखेरि कोही लडेको छ, लडेर बितेको त्यस्तो केही छ कि छैन यहाँ?
छ हजुर। यो यहाँबाट यो धजालाबाट तली एउटा तिमीरकुना भन्ने ठाउँ
हजुर। यस्तो भिरहरू पनि देख्न सक्छौँ हामीले होइन, आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, यस्तो भिर पाखाहरू छ, यस्तोमा बाटो अलि साँघुरो पनि छ।
साँघुरो पनि छ हजुर।
हजुर, ल भन्नु त बुवा, के भएको थियो भन्नु त?
अब यो माथि धजाल्नको बाटो यो तिमीरकुनामा धेरै परम्परादेखि अहिलेसम्म जुम्लाको मान्छे पशु प्राणी ल्याएर धेरै मरेका छन् यहाँ।
हजुर हजुर।
लगभग मेरो भनाइमा त 15-20 जनामा यहाँ मर्नुभएको छ, 15-20 जना।
15-20 जना। हजुर।
भर्खरै 2055 79 परार के साल भयो त 55 56 87
बाजेले बिर्सेल्नु कि क्या हो?
87 86।
अहिले भर्खरै 3 वर्ष भयो एउटा नौकोटको
हजुर। हजुर।
बाहुनको काल यो यहाँनिर भएको हो।
हजुर हजुर, के भएर?
यो लेखमा एउटा कान्न नसकेर यहाँनिर बाहुनमा हजुर दम लागेर
हजुर। लेक लागेर? हजुर हजुर, हामीले त लेक काटेछौँ नि होइन बुवा?
हजुर हामीले लेख काटिसक्यौँ अहिले।
अँ।
अब उहाँ बाराकोटबाट जुम्ला प्रवेश हुन नसकेर यही स्थानमा मर्नुभएको हो, यहीँनिर मर्नुभएको, यहीँनिर मर्नुभएको हो।
हजुर। कहाँनिर? हजुर।
बाराकोटबाट जुम्ला प्रवेश गर्न नसकेर साथीहरू त भएका, अब आफै बच्नु गाह्रो, अर्कोलाई कसरी बचाउने, आफूलाई बच्नु गाह्रो थियो, अर्कोलाई बचाउन सकिएन।
अरू साथीहरू कोही थिएन नि त हजुरको उहाँको? गाह्रो। हजुर।
आफू अब लेख काट्दाखेरिमा असिनु पर्यो, त्यो भएको कारणले गर्दाखेरिमा
असिना पानीले गर्दा?
असिना पानीले गर्दाखेरिमा गाडी बेच्दा भए त अब झ्याप्पै अब ओरी गरिन्थ्यो, झट्टै पोरी गरिन्थ्यो, सहज हुन्थ्यो।
हजुर हजुर, सहज हुन्थ्यो। हजुर।
एकैछिन लेखा ओरी लेखा पऱ्यो भने त्यो मान्छे त जीविका मर्दैन थियो। अहिले भर्खरै 3 वर्ष भयो एउटा के खान्छ बाहुनको छोरा भन्ने एउटा बाहुन औलामा टाटान गर्न आउनुभयो र यहीँनिर मर्नुभएको हो।
हजुर। हजुर।
त्यहाँदेखि अगाडि पनि धेरै जुम्लाको मान्छे यहाँ मरेर कोरेका छ।
हजुर।
विकट ठाउँ भयो, उता दारो छ यता दारो छ,
हजुर।
मर्दाखेरि गाह्रो छ हामीलाई।
गाह्रो छ, गाह्रो छ।
यो नेरामा यो दारामा झारल त्यहाँ यहाँ भेटिन्छन्, यो दूरबिनबाट हेर्न सकिन्छ।
हजुर।
तीर्थयात्री आएर भनेपछि एउटा झारल त्यहाँ अब कस्तुरी भन्ने
दुर्लभ वन्यजन्तुहरू चाहिँ यो ठाउँमा देख्न पाइन्छ।
पाइन्छ, धेरै पाइन्छ।
हजुर।
तीर्थयात्रीहरू आएर पनि एउटा पर्यटक क्षेत्र आएर यो स्थानमा दूरबिनबाट हेर्न सकिन्छ।
हजुर।
अहिले एउटा हामी धेरै मान्छे भएर बलन चलन गरेर टाढा भागेका छौँ, तर यो नेठार यो दारामा नेरामा झारल त्यहाँ त्यस्तो अब घोरल भन्ने ठाउँ पाइन्छ अहिलेको लागि।
हजुर।
अहिले अब
ए
तिनजना साथी एकजना फर्किएर पछि खोइन आएन, डुबेको छ, छिरिएको छ, उमा उक्सिन पनि सक्ने रहन्छ त्यहाँ, पछि तल फालेर माथि लिन आएन।
खुसी मान्छेहरूको अनि छालामा ल्याउने, भेडाको छाला, बाख्राको छाला ल्याउने, छालामा चाहिँ पकेर पछि पारेर बस्छ क्या।
डुबेछ क्या, यतै खुट्टा उमो हात उमो त्यो डुबिया डुबे भइगयो।
त्यस्तो हिउँ थियो।
के मर्न आँट्यौ, जान आँट्यौ?
तिमी देउता मान्ने बेला
पछि
के भयो यहाँ?
अलि ओटो आउने चोरेर पनि ल्याउने यहाँ तलतिर गरौँ। अब यहीँबाट अब गरौँ।
हजुर हजुर, के भयो भन्नु त?
अब धेरै अगाडिको कुरा हो, अगाडिको कुरा हो, लगभग अब 30-35 सालतिर कुरा हो यो।
हजुर।
यहाँको मङ्सिरको महिना तातापानी गाउँपालिका वार्ड नम्बर 4 गिरीखोलाको जनता हो। त्यहाँको जनता अब चौजारी गएर मामफली ल्याएर जुम्ला बिक्री गर्ने भन्ने योजना थियो। यस्तो गाडीको सुविधा थिएन, सेवा सुविधा थिएन। अहिले अब यो कालीकोट हुँदै अब जुम्ला पुग्यो। त्यो नभएको कारणले गर्दाखेरिमा यही वडारमा चिमेरकुण्ड भन्ने वडारमा आएर आठजना ऊ व्यक्ति 8 बारी बदम ल्याएर यही वडामा बस्नुभयो। राति हिउँ परेर यो लेक काट्न सक्नु भएन।
हो र?
यो लेक काट्न नसक्दाखेरिमा 5जना व्यक्ति हामी यहीँबाट काटेर सक्छौँ भनेर यहीँ बस्नुभयो। 2 दिन व्यक्ति हामी काट्न सक्छौँ भनेर ढल्केर उँधो जाँदाखेरि अब बारेकोट हुँदै जाजरकोट हुँदै सुर्खेत हुँदै जुम्ला पुग्नुभयो। उहाँ 2 दिन बाँच्नमा सफल हुनुभयो। उहाँ 5जना यो लेक काट्न नसकेर यो यही मङ्सिरको महिनामा यही चिमेरकुण्डको ओह्रालोमा 5जना व्यक्तिको यहीँ मृत्यु भयो।
कहाँनिरको
यही वडा चिमेरकुण्डको ओह्रालो हो, त्यहीँनिर वडा त्यही हो।
हो यो वडा? ओहो, ठाडो कि हिउँ हो?
यो अस्ति त मैले यो आज बेला हो आज।
यहाँ अनि यो बाटोमा हिउँ पऱ्यो भने त हिँड्न गाह्रो हुन्छ होला नि त।
हजुर अहिले यहाँबाट पर वहीँसम्म थियो। ल ल ल कतिर बिसाउँला डाँडामाथि लड्नु होला।
अप्ठ्यारो रहेछ त बाटो त।
हजुर, अहिले मान्छे पनि अप्ठ्यारो छ। बिस्तारै आउने म। यो बाटोमा हिँड्दाखेरिमा हामी बुढाबुढी, बालबच्चा, पशु प्राणीलाई आवाजात गर्दाखेरिमा धेरै कठिनाइ छ। अब धेरै पहिलेका मान्छे यहाँ आवाजात गर्दाखेरिमा मरे, हिउँमा परेर मर्ने, बाटोमा लडेर मर्ने भइसकेका छन्। छ। स्थानीय सरकारले कुनै एउटा वडा सरकार, स्थानीय सरकार, प्रदेश सरकारले हाम्रो चासो दिएका छैनन् अहिलेको लागि। अब
अब के गर्नुहुन्छ त? अब आउँदो निर्वाचनमा उनीहरूलाई भोट दिनुहुन्छ फेरि पनि?
उहाँले एउटा हामीलाई हेर्न सक्नु भएन, अहिलेसम्म हेर्नुहुन्छ भनेर एउटा आश थियो, अहिलेसम्म हेर्न सक्नु भएन। अब आउँदो चुनावमा त हामी त एउटा नोट हुन सक्ने हामी त तयारी नै छौँ।
नो भोटमा जानुहुन्छ?
नो भोटमा जान्छौँ हामी।
भोटै नहाल्ने कसैलाई?
भोटै नहाल्ने, बहिष्कार गर्ने।
तपाईँ एकजनाले भोट नहालेर के फरक पर्छ?
नै, बारेकोट जनताले भरिले बहिष्कार हुनसक्छ।
ए हस्, धन्यवाद हजुर।
अरे निचेको तल जा भन्नुहुन्जेल ओइ निचे तल।
यो धर्मशाला हो, पानीको असुविधा भयो। यो पानी कुन ठाउँबाट यहाँ ल्याउनु पर्ने हो? पानी एउटा प्रपोजल पारिदिनु पर्यो। यो पानी ल्याइदिएपछि अब सबै यहाँ उधौभो गर्नेलाई सहज हुन्थ्यो, उधारिया उबालिया पानी खानु मजा हुन्थ्यो, बस्नु अनि थकाइ मान्नु मजा हुन्थ्यो यहाँ।
आन्टी के छ, सन्चै हुनुहुन्छ?
भेडा आउनुभयो? के बनाउनु लाग्नु हो त? के पकाउनु लाग्नु हो त आज?
खाना के गर्नु?
रोटी?
धान लाउनु लाग्यो।
त्यो खुल्लामा बस्ने? गाह्रो छ। ओहो, दुई दुईवटा बोरा ल्याउनु आएको छ। के हो यो? सर झ्याउ?
सानालाई।
हामी त उनी मात्रै घर चाहिएको छ, भित्र दर्किया आउँछ त्यो विश्वास माने चाहिँ हामी जाउँ।
म पनि काटेर निकालौँ।
हालेपछि अलि हुन्छ नि। छोपिन लाग्छ नि। दुध खाने मान्छे छोपी लाग्छ त। यदि लुका लगाए मान्छे पनि लैजान्छ। त्यो झोलो न हाल्ने होला।
नमस्ते।
नमस्ते नमस्ते। फोटा खिच्दै डगुड्दै गर्ने छिरिन बाबा छिटो।